एकल पुरुष निरञ्जन आनन्द गुरुमुखी भक्त भगवान सासराम। गुरुको ज्ञान हो भगवान राम, म स्वयं आफै हो। नयाँ दिन 2083 मा हामी सम्पूर्ण पृथ्वीवासीले जान्न पर्ने कुरा के छ भने अब यो कलियुग काल हो। त्यही भएको कारणबाट गुरुको ज्ञान लिएर सेवा सत्सङ्ग सुमिरन गर्न बेला आएको छ र मौका पनि छ। गुरु जिउँदो जाग्दो जीवित सद्गुरु कृष्ण परब्रह्म निरङ्कार भगवान जिउँदो जाग्दो जीवित म भित्र हुनुहुन्छ। गुरुको ज्ञान हो। मूर्ति मूर्ति हामी एउटै हो, भगवान पनि एउटै हो, सेवा सत्सङ्ग सुमिरन एउटै हो। अविनाशी हंस सास मेरो एउटै बाजे हो, सद्गुरु कृष्ण मेरो एउटै बुबा हो, एउटै भगवान सद्गुरु कृष्णको ज्ञान हो। म उनकै भगवान सद्गुरुको छोरो हो। भगवान सास राम प्रकृति राम म स्वयं आफै हो भगवान राम। त्यही भएको कारणबाट पृथ्वीवासी म पृथ्वीको बीच भागमा छु। मेरो मातृभाषा नेपाली हो। म इन्सान गोर्खाली, शिवले ध्यान गरेको ठाउँ नाम राखेको गोर्खा हो, गुफा पनि छ। त्यही शिव सासमा म आफै हो, गुरुको ज्ञान हो। त्यही गौतम बुद्ध नेपालमा जन्मिएको म आफै सासमा हो। अविनाशी हंस निरङ्कार भगवान सद्गुरुको ज्ञान हो, म आफै भगवान हो। त्यही भएको कारणबाट हाम्रो पृथ्वीमा एउटै बाजे, हामी सबैको एउटै बाजे हो, एउटै बाउ हो, एउटै भगवान हो, एउटै पृथ्वी हो हाम्रो। हामी सबै मनुष्यहरूको मूर्ति मूर्ति हामी फरक छौँ। हामीमा काम क्रोध मोह लोभ छ, कया माया झुट्टो संसारमा हामी भुलेको छौँ। भगवानको संसारमा जान को लागि गुरुको ज्ञान चाहिन्छ। सेवा सत्सङ्ग सुमिरन गरेर भगवान मूर्ति मूर्तिमा हुनुहुन्छ, सर्वव्यापी सबैमा हुनुहुन्छ, सृष्टिमा हुनुहुन्छ। यो भगवान अविनाशी हुन्, उनी प्रकृति हुन्, उनी सबै हुन्, प्रकाश हुन्। उनी जुन बादल घाम तारा सितारा हुस्सु बादल अग्नि ज्वाला हृदय रूपी बत्ती सबै बत्तीहरू सबै उनी हुन्। सूर्य उनी हुन्, चन्द्रमा उनी हुन्, तारा उनी हुन्, निरङ्कार भगवान उनी हुन्। उनको हात खुट्टा आँखा कान कुनै जिउ टाउको छैन, नाक छैन, मुख छैन, उनी निरङ्कार हुन्। यो मूर्ति बनाउनु भएको छ। म स्वयं आफैलाई म भित्र हृदयमा घटघट रूपी भगवान सर्वव्यापी भगवान म भित्र भगवान म आफै हो भगवान सद्गुरुको ज्ञान हो। अविनाशी हंस महाराजको नाति हो। म प्रकाश राम हुँ, सद्गुरुको छोरो हो। म भगवान प्रकृति राम हुँ। मेरो एउटै हो माता, एउटै हो पिता, एउटै हो संसार, एउटै हो गुरु, एउटै हो यो संसार अधिपति नै सद्गुरु कृष्ण हुनुहुन्छ, उहाँ मालिक हुनुहुन्छ। लडाइँ झगडा युद्ध नगरौँ, शान्तिमा हामी सबै पृथ्वीवासीहरू आउनुपर्छ र हामी लडाइँ झगडा गर्नुहुन्न। हामीभित्र भगवान छ। रामायणको सोच भएका यो संसार त मरेको छ। म स्वयं अझसम्म म मर्न परेको रहन्छ। गुरुको ज्ञानबाट थाहा भयो। कलियुगको कुरा जान्दछु, सत्ययुगबाट कलिसम्म सद्गुरु कृष्ण भगवानले जान्नुहुन्छ, प्रेम राउत सद्गुरुले। त्यही भएको कारणबाट आजको दिन नयाँ दिन, आजको दिन जीवन दिन, आजको दिन खुसीको दिन, आजको दिन हामी सारा सृष्टिका सारा सबै हामी मिलमिलाप गर्ने दिन आजको दिन। यो दिनलाई सम्झ्यौँ र हामी युद्ध नगरौँ, लडाइँ झगडा नगरौँ। तपाईँहरूले साराले युद्ध चाहनुहुन्छ कि शान्ति चाहनुहुन्छ? म गुरुमुखी भक्त भगवान सासरा हुँ। म ध्यान गर्ने भक्त गुरुको हुँ। गुरुको रक्षक पनि मै हो, सेवक पनि मै हो, पुजारी पनि मै हो, प्रेमी पनि मै हो। गुरुमुखी भक्त भगवान सासराम पनि मै हुँ। उनी नै गुरु हुनुहुन्छ, कृष्ण उनी नै हुनुहुन्छ, राम उनी नै हुनुहुन्छ, अर्जुन उनी नै हुनुहुन्छ, शिव उनी नै हुनुहुन्छ, गौतम बुद्ध उनी नै हुनुहुन्छ, पृथ्वी उनी नै हुनुहुन्छ। सारा यो तीन लोकमा आउने घटघट रूपी आउने सर्वव्यापी आउने यो सास रूपी भगवानको ज्ञान म स्वयंलाई दिनुभएको हो। सद्गुरुको कृपा भएको छ। हाम्रो यो पृथ्वीको बीच भाग नेपालमा मातृभाषा नेपाली गोर्खालीमा भएको छ। हामी सबैजना मिलमिलाप हौँ, सबै नेताहरू मिलमिलाप हौँ, धेरै पार्टी नखोलौँ, एउटै पार्टी हाम्रो नेपालको राजा यो पृथ्वीको सबभन्दा फर्स्ट राजा हो। त्यही भएको कारणबाट एउटै बाजेको नाति, एउटै बाउको छोरो, एउटै सृष्टिकर्ताको रचना हो। यो गोर्खा नेपाल हामी सबै सारा सृष्टिको हो। त्यही भएको हामी हेपिएको छौँ, चेपिएको छौँ, थिचिएको छौँ, मिचिएको छौँ। गरिब दुखी मर्न परेको छ, काटिन परेको छ, हामीलाई दुःख छ। बन्दुकहरू गोलीहरू विदेशबाट पठाइएको छ हामी गरिब जनताहरूलाई, गोर्खालीलाई मार्नको लागि। गोर्खाली मार्नु नै संसार मर्नु हो, संसार सकिनु र गोर्खा सकिँदैन कहिल्यै। गोर्खामा यो सृष्टिको बिच भागमा भगवान् हृदयमा बस्नुभएको छ। एक राम दशरथको बेटा, एक राम घटघट लेटा, एक राम जगत पसारा, एक राम घटघट रूपी राम, सर्वव्यापी राम म आफै हो भगवान्, सास राम, प्रकृति राम म आफै हो, गुरुको ज्ञान हो। त्यही भएको कारणबाट नेपालमा गोर्खानाथमा गुरुमुखी भक्त हरिद्वारमा सद्गुरु कृष्ण जिउँदो जाग्दो जीवित वाल्मीकि ऋषिले बनाएको फिल्म न्युज खबर होइन यो। यो चाहिँ फिल्म बनाएर तालिम गरेको होइन, यो ज्ञानको अभ्यास यो साक्षेकर गुरुले सघाइदिनुहुन्छ। म एक्लो प्रचार हो, म यो संसार सृष्टिको प्रचार हुँ। म सृष्टिको भगवान् राम सास राम हुँ। म यो मूर्तिमा हो, सबै मूर्तिमा छु। तर आफूले आफूलाई जान्नुपर्छ, आफूले आफूलाई चिन्नुपर्छ। हेर्नु सृष्टिवासी, म इन्सान गोर्खाली, जय जय नाथ, जय गुरु, जय नाथ। आजको दिन नयाँ दिन, आजको दिन जीवन दिन। म वेद पुराण चलन चल्ती नियम कानुन राजनीति यो संसार सृष्टिको कतैको पनि मान्ने छैन। अमेरिकाको नि मान्ने छैन, जापानको नि मान्ने छैन, म चिनको नि मान्ने छैन, म कुनै देशको मान्नेवाला छैन। म नियम कानुन मान्दिनँ, चलन चल्ती मान्दिनँ, वेद पुराण मान्दिनँ, यो ढुङ्गामुढा मूर्ति पूजा कुनै गर्दिनँ। म भगवान्को छोरो गुरुमुखी भक्त भगवान् राम सास राम म आफै हो, सबैमा हो। जय सद्गुरुनाथ गोरखनाथ, जय नाथ, जय नाथ, जय नाथ गोरखनाथ सद्गुरुनाथ।